व्यावसायिक बङ्गुरको गोठ खोर व्यवस्थापन कसरी गर्ने र व्यवसाय बङ्गुर पाल्दाखेरि हामीले व्यावसायिक रूपमा पाल्नुपर्छ। व्यावसायिक रूपमा पालियो भने त्यसबाट मनके मुनाफा हुन्छ। त्यसैले एउटै बङ्गुरले एक बेतमा 12-14वटासम्म बच्चा जन्माउन सक्ने क्षमता हुन्छ। त्यसैले यो व्यावसायिक रूपमा पालियो भने, ठुलो खोर बनाएर पालियो भने त्यसबाट हामीहरूले बङ्गुर हुर्काउन, बेच्न र आर्थिक आयोजन पनि धेरै हुने हुनाले बङ्गुरको पालन गर्नुपर्छ। बङ्गुर पालन गरिसकेपछि हामीहरूले जुकाको औषधि अनिवार्य रूपमा खुवाउनुपर्छ। जुकाको औषधि खुवाइसकेपछि त्यसलाई लिभर टनिक, मल्टिभिटामिन या क्याल्सियमको झोल खुवाउनुपर्छ र बङ्गुरलाई राम्रोसँग हेरचाह गर्नुपर्छ। बिरामी भएको बेला त्यसै अनुसार प्राविधिकको सरसल्लाह अनुसार औषधि उपचार गर्नुपर्छ र त्यसरी हामीले बङ्गुर पालियो भने एउटा हाम्रो आयोजनमा सफलता हुन्छ, आयोजन सफल हुन्छ, नभए हामीहरू दुःख पाइन्छ। त्यस कारणले त्यसैले आयोजन सफल गर्नको लागि र आयोजनबाट मनकी आम्दानी लिनको लागि हामीले बङ्गुर पालन गर्दाखेरि व्यावसायिक रूपमा गर्नुपर्छ र व्यावसायिक रूपमा बलियो खोर कसरी बनाउने भन्ने कुराहरू र त्यसरी टिकाउ खोर कसरी बनाउने, स्थानीय स्रोत साधनको प्रयोग गरेर कसरी खोर बनाउने भन्ने कुराहरू यहाँ जानकारी गरेको छु। बङ्गुरको खोर बनाउँदा बलियो, टिकाउ, स्थानीय स्रोत साधनको प्रयोग बढी भएको, सफा गर्न सजिलो र कम दरबाट काम गर्न सकिने किसिमको बनाउनुपर्छ। खोरमा घाम लाग्ने किसिमको हुनुपर्छ। उच्च पहाड तथा मध्य पहाड क्षेत्रमा घर दक्षिणमा फर्की बनाउनु उपयुक्त हुन्छ, जसले गर्दा लामो समयसम्म घरमा घाम लाग्न गई घर न्यानो हुन्छ। तराई क्षेत्रमा स्थानको छनौट हेरी बनावट हेरी पूर्व पश्चिम फर्केको राम्रो हुन्छ। बङ्गुरको खोरमा बङ्गुरको अवस्थाअनुसार आवश्यक भूमिको क्षेत्रफल, पानीको मात्रा तथा खुला ठाउँ निम्न तालिका अनुसार आवश्यक पर्दछ। एक नम्बरमा बङ्गुरको अवस्था हुने, बङ्गुरको अवस्था अनुसार ठाउँको आवश्यकता प्रति भुनी प्रति पशुले धार्ने क्षेत्रफल वर्गमिटर, भुइँ प्रति पशु खाली क्षेत्रफल वर्गमिटर, हावा खेल्ने खुला ठाउँ प्रति वर्गमिटर, आवश्यक पिउने पानी लिटर। बिर 6.25देखि 6.50 वर्गमिटर, 8.8देखि 12 वर्गमिटर, 11.5देखि 5 वर्गमिटर, 45.5 लिटर पिउने पानीको आवश्यकता पर्छ। देवानी भुनीको लागि 7.50देखि 9 वर्गमिटर र 8.8देखि 12 वर्गमिटर, 11.5 वर्गमिटर र 18.22 लिटर पिउने पानीको आवश्यकता पर्छ। दुध छुट्याएको पाठापाठीको लागि 0.96 वर्गमिटरदेखि 1.80 वर्गमिटरसम्म र 8.8 वर्गमिटरदेखि 12 वर्गमिटरसम्म 8.5 वर्गमिटर र 3.5देखि 4 लिटरसम्म पिउने पानीको आवश्यकता पर्छ। अन्य अवस्थाको भुनीको लागि 1.80देखि 2.70 वर्गमिटर, 1.40देखि 1.80 वर्गमिटर, 8.5 वर्गमिटर, 4.5देखि 5 लिटर पिउने पानीको आवश्यकता पर्छ। कुनै पनि जातका बङ्गुर पालन गर्दा सबैभन्दा पहिले बङ्गुरका लागि बस्ने खोरको व्यवस्था गर्नुपर्छ र खोर बनाउँदा सस्तो, कुल लगानीको लागि 15देखि 20 प्रतिशतभन्दा कम लगानी हुने गरी बनाउनु उपयुक्त हुन्छ। बङ्गुरको खोर वातावरण संरक्षणको दृष्टिकोणले सकेसम्म मानव बस्तीभन्दा कम्तीमा 500 मिटरभन्दा अग्लो भिरालो, भरसक नदी, खोला, बगर छेउमा सस्तो जग्गामा ढल निकास गर्न सजिलो। अझ भन्ने हो भने बङ्गुरलाई भने स्थानीय स्तरमा उपलब्ध सामग्रीहरू जस्तै बाँस, काठ, ढुङ्गा, भाटा, खर, चित्रा र तारको जालीले बारेर बनाउनु उपयुक्त हुन्छ। बङ्गुरलाई सजिलोसँग बस्ने ठाउँ भिड नहुने र एकै उमेरको समूह एक ठाउँमा राख्ने व्यवस्था गर्नुपर्छ। भुइँ समतल र साह्रो हुनुपर्छ। सकभर सिमेन्ट ढलान गरी बनाएमा सफा राख्न सजिलो पर्दछ। भित्ता इँटाको सिमेन्ट ढलान गरिएको हुनुपर्छ। ढुङ्गाको गाह्रो भए पनि बनाउन सकिन्छ। बाहिरबाट प्लास्टर अति राम्रो मानिन्छ, जसले गर्दा कीटाणुमुक्त बनाउन सफा गर्नु पनि निकै सजिलो हुन्छ। छाना खर वा चिरा परालको छाना लगाउन सकिन्छ, तर यस्तो छानामा 3-4 वर्ष फेर्नुपर्छ, तर जस्ता छाना उपयुक्त मानिन्छ। विभिन्न प्रकारको व्यवस्था, कामदारको लुगा फेर्ने कोठा, भण्डार कोठा, सङ्क्रमणमुक्त कोठा, झ्याल ढोका, सामान्यतः 7 फिट अग्लो र 3 फिट चौडाइ भएको ढोका उपयुक्त हुन्छ। फोहोर बग्ने नली, खाना खाने भाँडाको व्यवस्था, पानी राख्ने भाँडाको व्यवस्था आदि हुनु पर्दछ।
हाम्रो प्रचलनमा व्यवस्थित बङ्गुर पालनको लागि बनाएको खोर 3 मिटर इन्टु 2.4 मिटरदेखि 3 मिटर इन्टु 2-3 मिटर भुइँको क्षेत्रफल हुने र खुल्ला ठाउँ केही बढी मात्रामा हुनुपर्छ। जमिनबाट खोर 1 फिट अग्लो ठाउँमा हुनु जरुरी छ। पर्खाल यो सतह माथि 1.2 मिटरदेखि 1.5 मिटर अग्लो हुनु पर्दछ। ब्याउने खोरमा भने गाड रेलबार लगाउनुपर्छ, जसका लागि प्रयोग गरिने फलामको पाइप 5 सेन्टिमिटर अर्धव्यास भएको हुनुपर्छ। त्यो जमिनभन्दा 20देखि 25 सेन्टिमिटर उचाइमा लगाउनुपर्छ, जसले गर्दा पाठापाठी अर्कासँगै रहेको बत्ती बलेको न्यानो खोरपीमा जान सक्छन्। उक्त ठाउँले 0.75 मिटरदेखि 2.4 मिटर क्षेत्रफल ओगटेको हुनुपर्छ। यस्तो बङ्गुर खोरमा जस्ता पाता वा खरको छाना लगाउन सकिन्छ। नजिकै छहारी दिन तराई क्षेत्रमा सानो खालको रुख भुइँमा रुख तराईमा राख्न सकिन्छ, तर ओसिलो वा चिसो पार्नु हुँदैन। भुइँमा कङ्क्रिट ढलान गर्नु उपयुक्त पर्दछ भने मलमूत्र बाहिर निकाल्नको लागि बनाइएको नाली खोर बाहिरसम्म पुर्याउनु पर्छ। सरदर सामान्य बङ्गुरको खोरको नमुना भित्रको बस्ने भाग 56 वर्गफिट र बाहिरको खेल्ने भाग 42 वर्गफिट। तथापि सहर बजार र बाटोको सुविधा भएका ठाउँहरूमा खोरको गारो र भुइँ इँटा, बालुवा र सिमेन्ट प्रयोग गरेर बनाउन सकिन्छ र छानाको लागि करकर पाता वा एसबेस्टस सिमेन्ट पाता प्रयोग गरेर बनाउनु त्यत्तिकै उपयुक्त मानिन्छ। एउटा माउ भुनीको लागि खोर बनाउन 128 वर्गफिट क्षेत्रफल आवश्यक पर्छ। खोरको छाना राख्न पछाडिको गारो 6 फिट र अगाडिको गारो 5 फिट राख्नु पर्दछ। बङ्गुर बस्ने भित्रको कोठामा जाने ठाउँको चौडाइ 2 फिट राख्दा पुग्दछ। खोरको ढोकाको चौडाइ 2 फिट र उचाइ 3 फिट राख्नुपर्छ। माउ भुनीलाई दाना खाने ठाउँ 3 वर्ग फिटको गोलो आकारको र पानी खाने ठाउँ 1 वर्ग फिट लम्बाइ, 2 फिट चौडाइ र 10 इन्च गहिराइको हुनुपर्छ। माउ ब्याएपछि नवजात पाठा पाठीको लागि खेल्ने ठाउँको लागि 18 इन्च चौडाइ र 8 फिट लम्बाइ भएको क्षेत्रफल छुट्याउनु उपयुक्त हुन्छ। बिरको लागि 8 फिट चौडाइ र 16 फिट लम्बाइ भएको 128 वर्ग फिट नै क्षेत्रफल आवश्यक पर्छ। तर मासुका लागि पालिने बङ्गुरलाई धेरै ठाउँ दिनु उपयुक्त हुँदैन, किनभने धेरै चलखेल गर्ने र उफ्रिने हुँदा बढी तौल प्राप्त गर्न सकिँदैन र कम फाइदा हुन्छ। मासुका लागि पालिएको 5-10 महिनासम्मका बङ्गुरहरूका लागि 4 फिट लम्बाइ र 4 फिट चौडाइ 16 वर्ग फिट भएको क्षेत्रफल भए पर्याप्त हुन्छ। समग्रमा खोर वा गोठको पर्खालको मोटाइ 9 इन्च अर्थात् सिमेन्टको भाग बढी प्रयोग गरेमा 4 इन्चसम्म पनि राख्न सकिन्छ। सामान्यतया इँटा ढुङ्गाको जडानमा बालुवा र सिमेन्ट 6.6:1 को अनुपातमा मिलाई तयार गरिएको बलियो र टिकाउ हुन्छ। खोरमा बङ्गुरले भेट्ने भागसम्म पनि 3 फिट माथिसम्म आधा इन्च बाक्लो हुने गरी एक भाग सिमेन्ट र 3देखि 4 भाग मसिनो बालुवा मिसाएर राम्रोसँग प्लास्टर गर्नुपर्छ, जसले गर्दा बङ्गुरले खोर भत्काउन सक्दैन। खोर सफा र पखाल्नका पनि सजिलो हुन्छ। बङ्गुर बस्ने खोरको सतह गोठको अगाडिपट्टि जमिनबाट 1 फिट र पछाडिपट्टि 2 फिट माथि उठेको हुनुपर्छ, जसले गर्दा गोठको सतह अगाडिपट्टि झुकेको बन्छ र मलमूत्र सोहोर्न सजिलो हुन्छ। बङ्गुर बस्ने स्थानमा भित्र बाहिरको सतह पुरै धुर्मुस गरी बालुवा र गिट्टी वा ठेक्कर मिलाएर राम्रोसँग प्लास्टर गर्नु बिछ्याएर त्यसमाथि इँटाका टुक्रा वा सिँगै इँटा ओछ्याएर त्यसमाथि 1 इन्च बाक्लो प्लास्टर गर्नुपर्छ, जसले गर्दा बङ्गुरले कुनै पनि हालतमा खोर भत्काउन सक्दैन। बङ्गुरको सँगै मलमूत्र बढ्ने नाली बनाउन नितान्त आवश्यक हुन्छ। दैनिक प्रति बङ्गुरले 3 केजी दाना खाएर 1 केजी मासु वृद्धि गर्दछ, 2 केजी मल उत्पादन गर्दछ। दैनिक खोर सफा गर्दा प्राप्त हुने मल मूत्रलाई एक खाल्टोमा जम्मा गरी पारङ्गारी मलको रूपमा बायोग्यास बनाई वैकल्पिक ऊर्जा वा इन्धनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। बङ्गुर व्यवसायबाट बढी लाभ लिन गोठको सरसफाइ विशेष ध्यान पुर्याउनु पर्छ। बङ्गुरले दाना खाने ठाउँभन्दा अलग्गै एउटा निश्चित ठाउँमा मात्र मल त्याग गर्ने गरी बानी हुन्छ। यस व्यवसायबाट बढी लाभ लिने हो भने बङ्गुरले मल त्याग गर्नासाथ गोठबाट मलमूत्र हटाइ दिनुपर्छ। यसरी मलमूत्र हटाउँदाखेरि त्यसबाट एमोनिया ग्यासहरूको वृद्धि नहुने र बङ्गुरले पनि एकदम बङ्गुरले पनि राम्रोसँग वृद्धि विकास हुने हुन्छ। र बङ्गुरलाई फोहोरी उडाएर दिसा पिसाब लगाइएन भने त्यसबाट बङ्गुर रोगी हुन्छ। रोगी भयो भने त्योबाट राम्रो उत्पादन लिन सकिँदैन। त्यसैले हामीले मलमूत्रहरूलाई पनि एकदम व्यवस्थापन गर्नुपर्छ। त्यस्तै यो बङ्गुरको पालन गर्दाखेरि व्यवसाय रूपमा गरेर त्यही अनुसारले आर्थिक लाभलाई लिनको लागि म यसै भिडियोबाट जानकारी दिन चाहन्छु। र साथै बङ्गुर पालन गर्दाखेरि हामीहरूले विशेष गरेर क्याल्सियम जुकाको औषधि अथवा लिभर टनिक जुकाको औषधि अथवा मल्टिभिटामिन जुकाको औषधि खुवाउनै पर्छ। यसरी खुवाइयो भने हाम्रो गाईबस्तुहरू मात्र नभएर बङ्गुर पनि उत्पादन वृद्धि गर्न सजिलो हुन्छ। त्यसैले यस्ता औषधिहरूको लागि पशु सेवा केन्द्रमा पनि, पशु सेवा शाखामा पनि पाइन्छ र गाउँपालिका पशु सेवा शाखामा पनि पाइन्छ जुका औषधिहरू र लिभर टनिकहरू भने एग्रोभेटमा गएर किनेर ल्याउनुपर्छ। त्यस्तै विभिन्न किसिमका जुका औषधिहरू पनि पाइन्छ र क्याल्सियम, लिभर टनिक अथवा विभिन्न किसिमका मल्टिभिटामिनहरू हामीले एग्रोभेटबाट किनेर लगेर खुवाउनुपर्छ।